छिया छिया परेको छाती छ काँडा बनी घोच्नेको ताती छ। आलो घाउमा खोर्सानी छर्किएर जाऊ, नजिक आउँदा मै दुखीको दुःख सर्ला पिर पर्ला ज्यो। रुँदा रुँदा रातिको 2 बज्यो, तिमी झैँ।
नमस्कार दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ शोभा पुन मगर, कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरको शोभा पुन मगर हुनुहुन्छ। शोभाजी, स्वागत छ हाम्रो शारदा अनलाइन टिभीमा।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ यतिखेर?
यतिखेर केही पनि छैन सर, बस।
अनि गीत गाउनुहुन्छ अरे भनेर सुनेको छु होइन?
हजुर।
एउटा निकै नै मिठो स्वर छ भन्ने कुरा थाहा पाएपछि हामी यहाँसम्म आइपुगेका हौँ। जस्तै कुन गीत गाउनुहुन्छ तपाईँले?
मैले सबै गीतहरू गाउँछु।
म्यान जस्तै अब लोकगीत, पप गीत, अब आधुनिक गीत, फिल्मी गीत कुन गाउनुहुन्छ नि?
हजुर, मेन त म के अरे लोकगीत अनि आधुनिक।
लोकगीत गाउनुहुन्छ। अनि गायिकामा कुन मनपर्छ तपाईँलाई?
मलाई विष्णु माझी।
विष्णु माझी मनपर्छ।
हजुर।
विष्णु माझीकै स्वरमा एउटा गीत सुनौँ न, तपाईँले गाउन सक्नुहुन्छ विष्णु माझी स्वरमा गाउनुभएको।
छिया छिया परेको छाती छ काँडा बनी घोच्नेको ताती छ। आलो घाउमा खुर्सानी छर्केर जाऊ, नजिक आउँदा मै दुखीको दुःख सर्ला पिर पर्ला जाऊ ए निष्ठुरी टाढैबाट तर्किएर जाऊ। हस् त, धन्यवाद।
टाढैबाट तर्किएर जाऊ।
हजुर।
अनि तपाईँ एउटा गायिका बन्ने सपना हो तपाईँको?
हजुर, थियो पहिला पहिला, अब अहिले त त्यस्तो खासै इन्ट्रेस्ट छैन भनौँ।
पहिले गायिका बन्ने सपना थियो, अहिले चाहिँ छैन।
हजुर।
अनि केस कारणले तपाईँ गायिका बन्ने सपना यति मिठो स्वर भएको छ होइन, तपाईँ गाउनु हुँदो रहेछ, हामीले खबर पाएपछि मात्रै आएका हौँ होइन?
हजुर, यसमा धेरै कारणहरू छन्। अब
के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई यो सम्म आउने हामीलाई यो जमर्को गर्नुभयो होइन, यहाँसम्म आउने एउटा हामीले अवसर पायौँ, तपाईँको गीत हामीले बाहिर ल्याउन एउटा सफल भएका छौँ, मिठो स्वर गाउनु हुँदो रहेछ। अर्को गीत सुनौँ न, आधुनिक गीत गाउनुहुन्छ?
हजुर। तिमीलाई भुल्न माया मर्न संसार त्यागी जानै पर्छ, हो तिमीलाई भुल्न माया मर्न संसार त्यागी जानै पर्छ। या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ। हो माया ढाँटे मरिजाम, हो माया ढाँटे मरिजाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम।
शोभाजी, निकै नै मिठो स्वर रहेछ, के भन्नुहुन्छ श्रोताहरूलाई?
श्रोताहरूलाई हेरिदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला।
मन कस्तो लाग्छ कमेन्टहरू पनि गरिदिनु होला होइन र?
हजुर, जे जस्तो लाग्छ कमेन्ट गर्नु।
अनि कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
मैले अहिले चाहिँ पढाइ त छैन, ठ्याक्कै यो छोडिसकेको हो पढाइ चाहिँ, 10 क्लास पास गरेर मैले छोडिसकेको हो।
10 क्लासमा पढ्नुहुन्थ्यो, पढाइ चाहिँ छोडिसक्नुभयो, अहिले घरमै काम गरेर बसिराख्नु भएको छ।
हजुर हजुर।
अनि के गर्नुहुन्छ अहिले, कति भाइ हुनुहुन्छ तपाईँहरू?
मेरो घरमा चाहिँ मम्मी बुवा अनि एउटा दाइ अनि एउटा बहिनी एउटा म हो।
हजुर, बहिनी हुनुहुन्छ। दाइ कहाँ हुनुहुन्छ तपाईँको?
दाइ अहिले परदेशमा हुनुहुन्छ।
परदेशमा हुनुहुन्छ, बहिनी घरदेशमा हुनुहुन्छ।
हजुर।
गीत मिठो गाउनुहुन्छ होइन र?
हजुर हजुर।
ल ठिक छ शोभाजी, धेरै धेरै धन्यवादका शब्दहरू बोल्छु। यो समय अवधिभर हामीलाई यसरी गीत गाउने अवसर दिनुभयो होइन, हामी यहाँसम्म आइसकेका छौँ।
हजुर हजुर, धन्यवाद छ तपाईँहरूलाई पनि। मेरो प्रतिभा बाहिर जे जस्तो भए पनि, मन पराए पनि नपराए पनि दर्शकहरू माझमा प्रस्फुटन गर्ने एउटा माध्यम बनेर आउनुभयो, त्यसको लागि हृदयदेखि thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हो दर्शक महानुभावहरू, तपाईँलाई कस्तो लाग्छ हाम्रो शोभा बहिनीको गीत, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। उहाँको स्वर कस्तो छ? अरू गीत गाउन सक्नुहुन्छ, एउटा गीत मात्रै गाउनुहोस् है। विष्णु माझी या लोकगीत गाउनुहुन्छ या पप गीत, एउटा गीत मात्रै गाउनुहोस्। लास्टमा हामी फेरि छुट्टिनेछौँ।
हस्। आँसु खस्यो तपलक्क भुइँ बज्यो, रुँदा रुँदै रातिको 2 बज्यो, तिमी झैँ हाँसेर म नि हिँड्न सक्थे होला। रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला।
धेरै धेरै धन्यवाद शोभाजी, यो अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।